नेपाल नेदरल्यान्डसँग पराजित। टी20 विश्वकपको पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग 6 विकेटले पराजित भएको छ। नेपालले प्रस्तुत गरेको 107 रनको लक्ष्य नेदरल्यान्ड्सले 18.4 ओभरमा 4 विकेटको क्षतिमा पछ्याएको हो। झिनो लक्ष्य प्रस्तुत गरेको नेपालले खेलमा विकेट लिने थुप्रै अवसर गुमाएको थियो। सोमपाल कामी र कप्तान रोहित पौडेल क्याच लिने अवसरबाट चुकेका थिए। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको नेपालले सबै विकेटको क्षतिमा 106 रन बनाएको थियो। नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 35 रन बनाए। उनले 37 बलमा 5 चौका हिर्काए। खेलमा खराब सुरुवात गरेको नेपालले चौथो ओभरमा नै दुवै ओपनरलाई गुमाएको थियो। भुर्तेल 7 रन तथा आसिफ शेख 4 रनमा आउट भएका थिए। करण केसीले 17 तथा गुलसन झाले 14 रनको योगदान दिएका थिए। अनिल शाहले 12 बलमा 11 रन जोडे। त्यस्तै कुशल मल्लले 9 बलमा 9 रन बनाए र आउट भए। अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेदरल्यान्डका लागि टिम प्रिङ्गल र लोगन भान बिकले 3-3 विकेट लिए भने पाउल भान मेकरेन र वास डे डिलेले 2-2 विकेट लिएका थिए। नेपालको प्लेइङ 11मा रोहित पौडेल कप्तान, आसिफ शेख, अनिल शाह, कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, करण केसी, गुलसन झा, सोमपाल कामी, अविनाश बोरा, सागर ढकाल। त्यसैगरी बेन्चमा कमल सिंह एरी, प्रत्युष जीसी, सन्दीप जोरा, ललित राज वंशी रहेका थिए। यो खेलमा सन्दीपको निकै झल्को आएको थियो। जो कि यो टी20 खेलमा नेपाल भिएस नेदरल्यान्डको खेलमा सन्दीप लामिछाने भएको भए खेल जितको मोडतर्फ लाग्ने थियो भन्ने दर्शकको अपेक्षा थियो। यस्तै स्पोर्ट्स सम्बन्धी अपडेटका लागि हाम्रो यस च्यानललाई लाइक तथा सेयर गरी कृपया सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्कार।